नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइने भएको छ। निर्वाचनको निष्पक्षता र शान्तिपूर्ण वातावरण सुनिश्चित गर्न सीमा नाका 72 घण्टाका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको हो। नेपालतर्फका कोशी प्रदेशका झापा, मोरङ र सुनसरी जिल्लाका सुरक्षा प्रमुख तथा भारततर्फका किशनगञ्ज जिल्ला, अररिया जिल्ला र सुपौल जिल्लाका सुरक्षा अधिकारीबीच भएको संयुक्त बैठकले यस्तो सहमति गरेको हो। सहमति अनुसार फागुन 18 गते रातिदेखि फागुन 21 गते रातिसम्म सीमा नाका बन्द रहनेछ। उक्त अवधिमा अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका आवागमनमा रोक लगाइनेछ। प्रशासनका अनुसार निर्वाचनका बेला हुन सक्ने अवाञ्छित गतिविधि, अवैध प्रवेश तथा सीमा पारबाट हुन सक्ने चलखेल रोक्नका लागि यो निर्णय प्रभावकारी हुने अपेक्षा गरिएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले निर्वाचन प्रचार प्रसारका क्रममा भारतीय नम्बर प्लेटका सवारी साधनको अनियन्त्रित प्रवेश रोक्न भारतीय सुरक्षा निकायसँग सहयोग मागिएको जानकारी दिए। बैठकले सीमा क्षेत्रमा संयुक्त गस्ती बढाउने, तेस्रो मुलुकका नागरिकको अनाधिकृत आवतजावत रोक्ने तथा लागु औषध ओसार पसार, मानव बेचबिखन, नक्कली मुद्रा कारोबार, हात हतियार तथा अवैध नगद तस्करी नियन्त्रणमा कडाई गर्ने सहमति समेत गरेको छ। धन्यवाद।